फेरि पनि सबैजना साथीहरूलाई हेलो हेलो।
भन्नुपर्दा चाहिँ मौसमले धोका देला जस्तो है।
अनि फाइनली साथीहरू म चाहिँ रोडमा
साथीहरू यस्तो बाटो आउनु पर्छ।
अनि साथीहरू हामी चाहिँ यो पनि टिकट पनि लिइसक्यो है।
ल हेर्नु न, रातभरिको पानी
अब 20-30 जना पछि पालो। अनि हस्पिटलमा नै छिटो छिटो भए चाहिँ दिदीलाई कुर्न त कुर्यौँ, अनि दिदीको अलिक टाइम फेरि पनि भन्न चाहन्छु त्यही हो।
साथीहरू हामी
अब नयाँ हुन्छ भने म फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू, back to our my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै भन्नुपर्छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि होइन, चाहिँ टक्क लाएर ठिक परेर अब कहाँ जाँदैछु त आमा र म भन्दाखेरि त्यो तपाईँहरूलाई सेयर गर्दै म अगाडि बढी नै हाल्छु। तर भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु भन्न चाहन्छु साथीहरू। अनि आमा चाहिँ गइसक्नुभयो, म चाहिँ यहीँनिर आइपुगेको थिएँ है बाख्राको ठाउँ यतापट्टि। अनि मोबाइल लिएर जानु बिर्सिरहेको क्या मेरो मोबाइल, जिन्दगीमा पहिलोचोटि मोबाइल लिएर हिँड्नलाई बिर्सेको मैले साथीहरू है। अनि मोबाइल लिएर जान लाग्छु। अब आमा चाहिँ उता तल पुगिसक्नुभयो, अब म चाहिँ जानुपर्ने हुन्छ। अनि अब के कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म हेर्नु होला, थाहा नै भइहाल्छ। अब हामी चाहिँ जाँदैछौँ, अहिले चाहिँ नभन्नु होला है त साथीहरू कहाँ जान्ला भनेर। जाँदैछौँ हामी चाहिँ, हाम्रो घर चाहिँ यहाँनिर हो। अनि हाम्रो घर यतापट्टि चाहिँ खोल्सा छ नि त। अनि अब आज चाहिँ ठुलो पानी पऱ्यो अरे, हेर्नु न मौसम पनि कस्तो छ के साथीहरू। अब यस्तो छ बाटो कस्तो होला, बाटो बिग्रिएर रहेछ, अब बाटो खुल्छ होला सायद है। अब जानै पर्ने छ, नगई पनि भएन। तर कस्तो राम्रो देखेको हौ साथीहरू वातावरण, हेर्नु न, वाउ वाउ भन्ने लायकको छैन त। ल यहीँ यतातिर हो क्या, यही बाटो हुँदै जानुपर्छ। त्यहाँनिर चाहिँ त्यत्तिको भिड हो। अब त्यहाँ फेरि त्यहाँ पनि बाटो खासै राम्रो त हुँदैन, तर त्यहाँबाट नभए यतापट्टिबाट पनि जाने बाटो छ त्यहाँ त। तर अब यताको चाहिँ के के कस्तो हुन्छ भन्ने कुरा हो साथीहरू है। आज चाहिँ फाइनल्ली भन्नुपर्दा चाहिँ मौसमले धोका दिएर जस्तो है साथीहरू। हेर्नु न यहाँ बाटो यसरी यस्तो बाटो हिँड्नु पऱ्यो है, यस्तो भिड है यहाँतिर। अब आँखा राम्रोसँग हेरेर हिँड्दैन भने त लडिन्छ पो साथीहरू, गाह्रो छ गाह्रो छ। अहिले चाहिँ 8:15 भइसकेको छ साथीहरू। अब म तल रोडमा जान्छु अनि मात्र भेटौँला है त। अनि फाइनल्ली साथीहरू म चाहिँ रोडमा पनि आइसकेँ। त्यसपछि हामी चाहिँ हिँडेर जानु पऱ्यो अरे क्या उहाँ तल माझ गाउँसम्म, यहाँबाट गाडी आउँदैन अरे किनकि बाटो बिग्रिरह नि त। अब फेरि अब हेरौँ कहाँसम्म हिँडेर जानुपर्छ, तपाईँहरूलाई भिजिट गर्दै हामी त हिँडी नै हाल्छौँ। ल जाउँ है त साथीहरू।
फाइनल्ली हाम्रो आमा नि अगाडि अगाडि हिँड्दा नै मलाई बाक्लुमी आन्टीले 4वटा चक्लेट दिनुभयो है। अनि त्यसपछि मेरो नङ हेर्नु न साथीहरू, वाउ भन्नु न कसैले त। अनि यो चाहिँ चक्लेट हो है। अनि मैले फेरि भातै नखाइ हिँडिरहेको साथीहरू, हेर्नु है। बिहान बिहानै भात रुच्दैन, अब बिहान बिहानै भात खाने उनी होइन, बिहानै चिल्लो के खाएर हिँड्नु भनेर हो है। अनि आमा
तपाईँ भइकन भनिकन तिमी भन्न पर्ने।
कहाँ चल्ला रे आमा हामी, नभन है अहिले।
साथीहरू आज जिन्दगीले हिँडारै लिएर जाने भयो, कहाँ जान लाग्थ्यौँ, के सोचेका थियौँ, के भयो, लोकल पनि नआउने रे, माइला दाइको गाडी पनि नआउने रे, बाटो फेरि बिग्रेर यस्तो छ है। अब
अनि तपाईँहरूलाई म माझगाउँ पनि देखाउँछु साथीहरू, उताबाट कस्तो राम्रो देखिरहेको थियो है।
अब साथीहरू हामी चाहिँ जाँदैछौँ, अब कहाँसम्म हिँड्दै जानुपर्छ चाहिँ थाहा छैन।
अब यताबाट अब यस्तै छ है। अब के गर्नु साथीहरू, हिँड्दै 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 हिँड्नु पऱ्यो हेर्नु, टक लाएर गाह्रो छ।
उता बनुवाको बाटो घुमेर जाने हो भने चाहिँ अब हामी यतैबाट बनुवा अब यहीँबाट गाडी चढ्न सक्छौँ।
कहाँ आमा हामी बनुवासम्म हिँड्दै लहरेसम्म हिँड्दै जानुपर्छ होला साथीहरू, त्योभन्दा पनि तल के बेत्रावतीभन्दा माथिसम्म हिँडेर जानुपर्छ।
अब होइन, यदि तल पैरोगाभन्दा तलसम्म हिँडेर जाने हो भने त अब हिँडेरै जानुपर्ने हुन्छ। अब के कस्तो हुन्छ, अब हामी आइहो हामी चाहिँ यतैबाट केही गाडी आओस् अनि चाहिँ बनुवाको बाटो हुँदै चाहिँ गाडीमै जाने भन्ने सोच हो हाम्रो चाहिँ खासमा है।
आज जिन्दगीले के सोचेको थियो के बनाइदियो, हिँडाएर लिएर गयो, हिँड्दै हिँड्दै जानुपर्ने बाध्यता बनाइदियो। ठिक छ, अब कहिले कहिले यस्तै हुन्छ, जे हुन्छ।
अब के हुन्छ, तर साथीहरू जे सोचेको थिएँ त्यो भइदिरहेको है। हिँड्दा हिँड्दै एउटा इबी आयो अनि हामी चाहिँ इबी रोक्यौँ। अनि अब त्यसमा चाहिँ जाँदैछौँ। अब हामी बनुवाको बाटो जानु, हामी चाहिँ यताको बाटो जानुपर्ने हुन्छ साथीहरू। अब त्यहाँनिर चाहिँ बाटो बनिरह, त्यताको बाटो चाहिँ हामी जाँदैनौँ, त्योभन्दा यतापट्टिको बाटो जान्छौँ। त्यहाँ चाहिँ अब निर्माण कार्य हुँदैछ है। अब त्यहाँ चाहिँ बाटो बिग्रिया बिग्रियै गर्छ क्या साथीहरू। अनि अब हामी चाहिँ यतै जाँदा छौँ है। अब कोही काठमाडौँ जाने, कोही दर्शकपुर छ।
ट्राफिक बसेर पनि बसेको छैन त्यही त ट्राफिक बसेर
अब हामी जाँदैछौँ साथीहरू यतातिर, यताबाट क्या चाहिँ बनुवाको बाटो एकदमै राम्रो भ्यू देख्ने क्या हेर्नु न। अनि पहिरो गएको चाहिँ ऊ त्यहाँ हो क्या, त्यो जालीको
अनि हाम्रो हर दाइ पनि फेरि सुमो लिएर
जालीको पहिरो गएको गइ गर्छ। त्यो बाटो भएर आउँछ साथीहरू, अप्ठ्यारो बाटो जानु पर्छ यहाँ बाटो। साथीहरू यतातिरको वातावरणहरू चाहिँ एकदम राम्रो लाग्छ मलाई, राम्रो देखिरहेछ। अनि यहाँबाट देख्ने पारिपट्टिको ठाउँहरू पनि कति राम्रो देखिरह, तर राम्रोसँग भिडियो बनाउनै पाइएको छैन क्या।
अनि साथीहरू हामी चाहिँ यस्तो बाटो आउनु पर्छ है मामलाबाट। अनि त्यो पारिपट्टिको के भन्छ अरे गाउँ कस्तो राम्रो देखिरह।
त्यो बाटो अप्ठ्यारो अनि कस्तो अप्ठ्यारो, मोबाइल नै हल्ले हल्ले भिडियो बनाउँदाखेरि गाह्रो छ त साथीहरू।
अनि यता चाहिँ हो। अनि त्यहाँनिरबाट यहाँबाट ठुल्ठुलो मैलुङ झर्ना पनि देखिरह।
अनि ऊ त्यो खोला चाहिँ माथि मैलुङ झर्ना हुँदै बगेको खोला हो।
मैले अस्ति हालेको थिएँ त मैलुङ झर्नाको, तपाईँहरू आउनु होला भन्न चाहन्छु है।
अनि सबैजना आउँदा नि हुन्छ, त्यही बाटो हो मैलुङ जाने चाहिँ, त्यहाँ पारिपट्टिको बाटो सबैजनाले बुझिराख्दा हुन्छ।
आज जिन्दगीले कहाँबाट कहाँ लिएर पुऱ्याएको साथीहरू, यहाँ यस्तो बाटो हुँदै जानुपर्छ है।
अब कुनै बेला
साथीहरू यस्तो बाटो आउनु परेछ है, गाडी साइड दिने ठाउँ पनि छैन, पछाडि पनि छ गाडी है, पनि सब यही बाटो हिँड्न है।
ए थुप्रो आइरहेको छ।
यस्तो दुःख त आज भोग्दैछु साथीहरू मैले।
अनि साथीहरू हामी चाहिँ 9:30 बजीतिर पुग्नुपर्ने हो खास गरी है, तर अब परिस्थितिले आज अब 10-11 बजेतिर पुऱ्याउँछ जस्तो छ है। अब यतापट्टिबाट उतापट्टिको बाटो दुवै बन्द छ नि त। अनि अब यता के भन्छ अरे यता वैकल्पिक बाटो है, त्यो पनि यस्तो खत्तम छ, त्यही पनि अब यही बाटो हिँड्नुपर्छ है। गाडी साइड दिने ठाउँसम्म छैन क्या साथीहरू, यस्तो यत्रो बाटो छ। अनि सबैजना अब यही बाटो हिँड्न परेर यही बाटो आइहालेँ, गाह्रो छ। ल साथीहरू अब यहाँनिर यस्तो छ बाटो पछाडि है, अनि अगाडि पनि कति धेरै गाडी आउँदैछन्। अब यही बाटो छ है। यस्तै हुन्छ जस्तो त लागिरहेको थियो कि साथीहरू, तर ठ्याक्कै यस्तै भइदिरहेको क्या। अब उता पनि कति धेरै आइरहेको, पछाडिबाट त हामीसँग त पछाडि त एउटा थियो। रातभरिको पानीले खोलाको स्थिति हेर्नुहोस्।
हजुर त्यही त, लाखको हजार।
यस्तो नि त साथीहरू, रातभरिको पानीले पहिरो गयो। यता अब यस्तो वैकल्पिक बाटो हिँड्नु पऱ्यो, यहाँ नि हिलै हिलो ह, के गर्नु झन् रातो माटोमा है। यस्तो बाटोमा नि अब यात्रा गर्न धेरै गाह्रो छ हौ साथीहरू। अब चाहिँ हाम्रो यात्रा निरन्तर है त साथीहरू। हामी चाहिँ बेत्रावती आइसक्यो, त्यो बाटो पनि सक्यो, त्यो कच्चा पनि सक्यो।
साथीहरू भित्र खोला हेर्नु न, रातभरिको पानीले
अनि हामी चाहिँ यहाँबाट खोला फलाम खोला भन्छ यो चाहिँ।
यो फलाम खोला हो, अनि उताको ढुङ्गामा
चाहिँ ठुलो। अनि हामी चाहिँ हेर्नु साथीहरू कति ठुलो बाढी आएको क्या। यो चाहिँ फलाम खोला र गङ्गा मिसिएर बगेको खोला हेर्नु, कति ठुलो, पानी पनि भन्न पाउँदैन होला।
अनि फाइनली साथीहरू हामी चाहिँ हस्पिटल पनि आइसक्यो। यो त्रिशुली हस्पिटल आएको खासमा चाहिँ हामी अनि पालो कुर्दैछौँ है। कति 111मा छ है पालो होइन,
चाहिँ साथीहरू आइडिया नलाई भएन, नत्र घर जान ढिला हुन्छ।
पालो 111मा भर्खर
अब यत्रो 40 जना पछि पालो हो होइन।
यति आइपुग्यो साथीहरू हेर्नु गाह्रो छ हौ, गाह्रो छ।
अब म आइडिया लाउँछु अनि मात्र भेटौँला है त। अनि फाइनली साथीहरू यो पनि टिकट पनि लिइसक्यो है। अब आमालाई चाहिँ आमा ज्येष्ठ नागरिकको लागि चाहिँ छुट्टै यतापट्टि रे। अब म गएँ भने त दिँदैन क्या, अनि मलाई उल्टै त्यो कराउनुहुन्छ, त्यही भएर मैले चाहिँ आमालाई पठाएर टिकट पनि फाइनली लिइसक्यो है। अब चाहिँ हामी चाहिँ भित्र जानुपर्ने हुन्छ, यहीँ लेख्दै हुन्छ क्या, कोठा नम्बर 6 मा जानुपर्छ, 44 जना पछि पालो भने जे होस् अलि अगाडि नै भयो नि त, त्यही भएर खुसी लाग्यो। अब हामी भित्र जान्छौँ, के कस्तो हुन्छ तपाईँहरूलाई सेयर गरि नै हाल्छु।
अब यहाँ।
अनि फाइनली साथीहरू अहिले चाहिँ कति बजे भन्दाखेरि 12:09 भयो। अनि हाम्रो चाहिँ हस्पिटलको काम सबै सकेर खाजासाजा खाएर चाहिँ निस्केको होइन। अनि निस्क्यौँ, त्यसपछि त्यहाँबाट आज चाहिँ जे होस् सबै ठाउँमा कति छिटो छिटो भयो क्या साथीहरू। अनि साथीहरू खाजासाजा खाउन्जेल चाहिँ मैले मोबाइल चार्जमा हालेँ क्या, यो मोबाइलमा चार्जै टिक्दैन हौ। अनि त्यसपछि चार्जमा हालेँ, अनि अहिले चाहिँ 72-73% चार्ज भयो नि त, त्यही भएर भिडियो बनाउन पाइरहेको छु साथीहरू फाइनल्ली है। अनि अब हामीले चाहिँ कति छिटो छिटो भइदिइरहेको क्या आज चाहिँ, के भन्छ अरे कपाल अलिक कस्तो कस्तो भयो क्या साथीहरू अलिक भयो। अनि हस्पिटलमा नै छिटो छिटो भइदिइरहेको क्या है। बाहिर पनि के भन्छ अरे यता ज्येष्ठ नागरिक थिए यता छेउपट्टि, अनि यतापट्टि चाहिँ अब पालै पालो चाहिँ आफ्नो पालोको अनुसार थियो नि त है। अनि आफ्नो त कति अनि धेरैजनापछि पालो थियो है। अनि आमालाई अब म गएँ भने त मलाई अलि के भन्छ अरे तिमी ज्येष्ठ नागरिक हो, अब उनीहरूलाई पत्ता लाग्दैन नि त कसको लागि टिकट काट्न आऊ भनेर। अनि त्यसपछि त्यहाँबाट खास त आमाको लागि थियो नि त, अनि आमालाई नै पठाइदिएर अनि त्यहाँ बाहिर पनि धेरै बेर बस्नु परेन थियो, 10-15 मिनट नै बस्नु परेन होला। अनि आमालाई बाहिर टिकट काट्न लाएर है, अनि भित्र गएँ, भित्र पनि 44 जना पछि पालो रे, अब छेउमा बसिरहेँ। अनि ल ल तिम्रो पालो आउन लागिसक्यो, एकछिन पछाडि आउँछु, भित्र गएर बस भन्नुभयो। भित्र गएँ, भित्र पनि पालो आइहाल्यो है। अनि त्यसपछि चाहिँ अनि औषधि चाहिँ आमालाई 3 महिनाको लागि लिएर जानु थियो, किनकि अस्ति 3 महिना अघि योभन्दा अगाडि चाहिँ हाम्रो बिमा छ क्या, अनि बिमाले यहीँ त्रिशुलीबाटै औषधि खाइरहने गरेको थियो। अनि अस्ति चाहिँ 3 महिना अगाडि काठमाडौँ गएँ, अनि त्यसपछि उहाँ जचाएर आयो नि त। अनि फेरि उहाँ जचाएर आएपछि उहाँ 3 महिनाको औषधि खाने, अनि फेरि यहाँलाई 3 महिना लगेर खाएर फेरि काठमाडौँ 6-6 महिनामा जचाउनु पर्छ भनेर जानुपर्ने थियो नि त साथीहरू है। अनि त्यसपछि 3 महिनाको लागि औषधि मागेको मिल्दैन कि मिल्दैन, मिल्दैन कि मिल्दैन भन्नुभएको थियो। पहिला त मिलेको थियो त भने पहिलाको नियम र अहिलेको नियममा अलिक फरक छ, मिल्दैन हेर अब के गर्नु। अनि तपाईँहरूको समस्या नि हामी बुझ्न त तपाईँहरूको समस्या नि हामी बुझ्न त बुझ्छौँ, तर मिल्दैन के गर्नु भने ल त ठिकै छ, 1 महिनालाई लेखिदिनु भयो, अर्को पालिदेखि चाहिँ म मात्रै आएर पनि औषधि लिएर जाँदा चाहिँ हुन्छ अरे। अनि अर्को पालिबाट चाहिँ म आफै आएर औषधि लिएर गइदिन्छु। अनि त्यही हो साथीहरू, अब हामी जानुपर्ने हुन्छ, 12:15 पनि भइसक्यो। अब हामी कुन बाटो जानुपर्छ नि थाहा छैन है। अघि आएको बाटो त यस्तो घुमाउरो है आमामामा, यता आएर जानुपर्ने, अनि दुईवटा बाटो बिग्रिएको क्या त्यहाँ हामी सिधै आउने बाटोमा चाहिँ अबसम्म चाहिँ बाटो बनिसक्यो भने चाहिँ ठिकै है, अब बाटो बनाएर त भने त ठिकै हो, अनि त्यही बाटो जानुपर्छ। अब हामी हिँड्दै हिँड्दै जाउँ है त साथीहरू।
अब साथीहरू गाडी नआउन्जेल चाहिँ हामी हिँड्दै जान्छौँ, अब जहाँसम्म आउँछ त्यहाँबाट जान्छौँ है। अनि हामी चाहिँ यताबाट आएको, हस्पिटल चाहिँ ऊ त्यहाँनिर हो। अनि यो यहाँनिर आँपहरू छ नि, यहाँनिरको आँपहरू सबै सार्वजनिक आँपहरू क्या साथीहरू। आँप त हाम्रो घरतिर पनि छ कि, तर अहिले चाहिँ अब यतातिर चाहिँ पाक्ने बेला भइसक्यो अरे हाँ। अनि साथीहरू हामी चाहिँ धेरै बेर बसेनौँ, यसो एकैछिन त्यहाँ 2 मिनट पनि बसेन होला। अनि एउटा गाडी आइहाल्यो, अनि हामी आइहाल्यौँ। अब हामी घर जानुपर्ने हुन्छ। अनि त्यो भएर अब हामी एकैचोटि उता पर यहाँ तल्लोपट्टि गइसक्यौँ अनि आइसकेका छौँ। अब एकछिन गाडी कुर्न पर्ने हुन्छ। अनि हाम्रो ठ्याक्कै विमला दिदीलाई पनि भेट भइरह है, उता जान लाग्नु भएको अरे, अनि उता गएर आइहाल्नुहुन्छ अरे बटार गएर। अनि साथीहरू मासतिर जाने गाडी पनि आएन नि त, अनि चाहिँ यताबाट जान्छ हाम्रो घर चाहिँ। अनि त्यसपछि त्यहाँबाट अब गाडी कुर्न पर्छ एकछिन, अब दिदीलाई नि कुर्न पर्यो एकछिन है। यस्तो घाम छ कि साथीहरू, आमामामा यस्तो घाम छ, यस्तो घाममा यहाँ बस्नै साध्य छैन क्या।
बस्नु पनि जान लाएर छ नि त।
अनि साथीहरू हामीले चाहिँ दिदीलाई कुर्न त कुर्यौँ, अनि दिदीको अलिक टाइम लाग्छ अरे भन्यौँ। अब हामी पनि घर जाने भनेर बसेको। अनि हामी घर जाने बस चाहिँ ऊ त्यो हो, ऊ यो रातो जान्छ अरे होइन, अनि त्यसमा जाने है, त्यही भएर हो। अनि आन्टीको चाहिँ पसल छ यहाँनिर, अनि पसलमा यसो आएर अनि यहाँ शीतलमा बसिरहेको छु। अनि हामीले हाम्रो आन्टीको पसल आउनु होला, यहाँनिर चाहिँ सबै पाउँछ। यो चाहिँ ठ्याक्कै ढुङ्गेको अगाडि छ, यहाँनिर बसहरू लाग्छ नि त, अनि त्यसपछि यहाँभन्दा अगाडि छ है। तपाईँहरू पनि आउनु होला, एकदम मिलाएर सस्तोमा दिनुहुन्छ आन्टीले। आन्टीको पसलमा नि एकचोटि सबैजनाले आउँदा यसो भिजिट गर्नु होला है।
साथीहरू अब हामी चाहिँ त्रिशुलीबाट निस्किसक्यौँ, अब हामी चाहिँ हाम्रो घर जान लागेको है त।
फाइनली साथीहरू हामी चाहिँ ओर्ली पनि सक्यौँ बल्ल बल्ल। कस्तो है, कति छिटो आएको थियो क्या, भिडियो बनाउनु त माहौलै भएन क्या, कति छिटो कुदा हो त्यो गाडी है। धुन्चे जानुपर्ने रे। अनि त्यसपछि बाटोमा फेरि जाम भएको भाइ भएको भाइ, यो बर्खा लगाएपछि यस्तै साथीहरू आमा पछाडि आउँदैछन्। अर्थको भन्दा नि बनुवामा कस्तो बाटो खराब छ साथीहरू, भिडियो बनाउनु पाइनँ। म अगाडि भए भिडियो बनाउँथेँ। माथि बाटो भाँच्दैछ, तलबाट बाटो निकाले, त्यही पनि कस्तो अप्ठ्यारो साथीहरू। आमामामा त्यहाँ मान्छेहरू बनाइरहन् छुट्टै, कुर्या कुरै बाटो नखोलेर यस्तो गाह्रो साथीहरू। मलाई त यहाँ मलाई जस्तो गाह्रो भइरहेछ साथीहरू। हेर्नु बहिनीलाई बोलाएको मैले सामान लिन, खासै धेरै सामान त थिएन यहाँ है। अनि यहाँनिर काँक्रोहरू, यहाँनिर आँपहरू के के छ। अनि आमा यहाँ यो सामानले अप्ठ्यारो भयो कि गाह्रो भयो, गाह्रो भयो। अनि बहिनीलाई बोलाएको मेरो यहाँ छुट्टै यहाँ।
झोला हाल झोला हाल।
आमा कस्तो भयो त हस्पिटल गएर आएर?
गाह्रो भयो नि।
फाइनली कपाल उडेको त्यो झ्यालमा बसेर गाह्रो के साथीहरू, यस्तो गाह्रो कि आमामामा साथीहरू कुरै नगर्नु क्या। गर्मी त्यस्तै हप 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 गर्मीले भुत्तुकै गर्मी त्यस्तै। म त झन् कालो भएको थिएँ। अब बहिनीहरूको प्रतीक्षामा हौँ हामी। अब यहाँ एकछिन शीतलमा बसिन्छ।
के को आइरहनु फेरि?
हेरौँ यहाँ बिजोग छ क्या, यहाँ सल फेरि त्यस्तै साथीहरू। मलाई त कति गाह्रो छ, गाह्रो छ साथीहरू। घर व्यवहार सबै आफूले धान्नुपर्छ। हेर्नु साथीहरू मैले आँप लिएर आएको, यस्तो गाह्रो छ क्या साथीहरू मलाई त। अब यसरी समात्ने धेरै हिँड्ने साथीहरू त्यहाँसम्म। त्यहाँ बस्छौँ हामी एकछिन, त्यहाँ बहिनीहरू आउँछन् नि त,
नपानी पानी पानी पऱ्यो भने भिज्छ अहिले।
आउला नि त, के बाटोमा भेट होला त्यसो भए साथीहरू।
आउँदैन।
बाटो हो यहाँ त ठिकै हो, तलतिर चाहिँ लास्टै क्या साथीहरू राम्रोहरू। यहाँनिर पनि यही वर्ष बनेको यो बाटो, यही यहाँनिर पहिरो जान सुरु भएको। यहाँ त खासै गाडी हिँड्दैन, यहाँ हिँड्दैन, तर पहिरो जान थाले। हेर्नु नि साथीहरू, यस्तो बिजोग हुन्छ बर्खामा त है। साह्रै गाह्रो भयो साथीहरू, बट्टारको के त्रिशुलीको घामले। कालो मान्छे झन् कालो, आमामामा मलाई त
एकदमै पोल्न थाल्यो। यो छाला चाहिँ पोल्न थाल्यो।
खै त्यो गर्मीले होला साथीहरू गाह्रो। बहिनीहरू कतिखेर आउने हो, अलिकति सामान बोकेर हिँड्छन् कि भन्ने आश है साथीहरू। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ, यस्तो गाह्रो हुन्छ।
रजनी बिदा भयो होला।
त्यही पनि गाडी नचल्ने त्यस्तै, यता भन्यो त्यस्तै, उता त्यस्तै। बिहान त्यस्तो अप्ठ्यारो बाटो गइयो, अहिले नि जे होस् 1 घन्टा जति जाम पऱ्यो होला।
रजनी आइज।
ल
बहिनी आएन त।
यहाँ आइज त, यहाँ आइज साथीहरू, फाइनल्ली आइसकेँ है। नहाँस्न ओ यहाँ, यसको अगाडि त म कस्तो नराम्रो भने, यता हेर्न, यता हेर्न ल।
यता हेर्नुहोस्,
यो नहाले मैले भनिदिएको हालिस् भने तैँले होइन।
हालिदिन्छु। अनि फाइनली साथीहरू यो पनि आइसक्यो। खासै धेरै सामान त थिएन, तैपनि यसलाई बोलाएको। अस्ति नै एक बोरा मैले मकै, त्यसपछि कलहरू, त्यत्रो कल सामान कति धेरै थियो, त्यो ल्याउँदाखेरि त हामी दुईजना लगेको, त्यत्रो मकै मैले बोकेर लगेँ है।
त्यो बेला आफू किन्थ्यो भन्न,
अनि त्यसपछि आज त धेरै सामान थिएन, तैपनि बोलाइदिएँ यसो अब लिएर हिँड्नुहोस् न भनेर। साथीहरू
दुःख पाओस् न भनेर भन्न।
दुःख पाओस् भनेर होइन, हामीलाई कस्तो गाह्रो भइरह है, हामीलाई कस्तो गाह्रो भइरह साथीहरू है। त्यस्तो आमामामा हामी बसमा अनि एउटा बसमा साथीहरू है, त्यो कुरा पनि भन्नु पर्यो।
तिमीहरू के बसमा हो है?
एउटा बसमा आएको है, अनि पैसा मागेँ है, अनि कति भने 400 रुपियाँ रे क्या यहाँ, र बिहान 200मा गएको इबीमा त झन्। अनि त्यहाँ बसले चाहिँ 400 रुपियाँ भनेर माग्छ बा। अनि एकछिन त छक्क पऱ्यो क्या है, 400 रुपियाँ भन्छन् त। अनि कति भन्नुभयो अङ्कल? 400 रे। तिनी अनि 400 भने दिदीलाई कुरेर बस्यो, दिदीको लागि ढिला हुन्छ भनेर अनि हामी त्यसमा आयो। अनि एकछिन अन्टीको पसल, त्यो अन्टीसँग चिनजान छ के। अनि त्यसपछि तिनी अन्टीलाई मैले, तिनी अन्टी आफ्नै अन्टी जस्तै हुन्। अनि तिनी अन्टी भाटा त्यहाँ अन्टी कहाँ यसो अब अलिअलि बिजनेस व्यापार गरिदिउँ भनेर अन्टीको पसलमा। अब मलाई कस्तो रहर लाग्छ क्या साथीहरू यो पसल खोल्नलाई। अब म भोलि पर्सि ठुलो भएपछि पसल त खोल्छु कि है, अलि विदेश जान्छु आउँछु अनि एउटा बिजनेस गर्छु, पसल खोल्छु। अनि त्यो अन्टीको पसलमा मैले परमेश्वर धेरै मान्छे आउनु भनेको थिएँ है। अनि म बस्दा बस्दै 6-7 जना आएका है। अनि मैले दिएँ दुनोटहरू सबै बेचिदिएँ क्या। अनि मैले जे होस् रमाइलो लाग्छ यसो प्र्याक्टिस गरेको क्या साथीहरू है। अनि एकछिनमा गाडी आयो, अनि आएँ, 400 रुपियाँ भन्दै थियो, 200 रुपियाँ दिएँ। अङ्कल अब पछि मिलाउँला है भन्दा क्या आशिका तामाङ चाहियो कि साथीहरू। हाम्रो यहाँ रसुवामा पनि जे पनि महँगो क्या, आमामा छोइ साथी छैन। आशिका दिदी अहिले विदेश जानुभयो, तर अब आशिका दिदी पनि आउनु पऱ्यो क्या हाम्रो यहाँ रसुवामा। कि म आफै आशिका तामाङ भनौँ, आशिका तामाङको अर्को आशिका तामाङ।
अनुहार त एउटै आउनुपर्छ बन्यो भने।
हेर्नु साथीहरू त्यस्तो गाह्रो हुन्छ। अनि मैले आज धेरै धर्महरू पनि गरेँ है। एउटा आमैलाई गाडीसम्म ल्याएर छोडिदिएँ, यो आमालाई लग्दिनँ है आमा, तपाईँहरूलाई मैले तपाईँहरूको मैले एकजना प्यासेन्जर बढाइदिएको भने। अनि एउटा आमैलाई बिचरा बाटो काट्न नसक्ने है, अनि तिनी आमैलाई मैले टक्क लाएर ल्याइदिएर गाडीमा राखिदिएँ है साथीहरू। अनि अलिकति अलिअलि व्यापार पनि गरिदिएँ, 6-7 जनालाई सामानहरू पनि दिएँ है। अनि सामानहरू पनि दिएँ। त्यस्तै हो साथीहरू, यस्तै छ जिन्दगी। अनि यसलाई मैले बोलाएँ घर है। अब हामी पनि घर जानुपर्ने हुन्छ साथीहरू, धेरै गफ नलाउँ होला, गफ होइन साँच्चीकै हो है। अब हामी घर जान्छौँ अनि हामी एकैचोटि घर गएपछि भेटौँला है।
यो चाहिँ हाम्रो गाउँबाट देखिने भ्यू कति राम्रो छ क्या। अनि अगाडि चाहिँ कविता हिँड्दाखेरि पुरा ओ यस्तो पारामा क्या, के अरे संस्कारी ए यता हेर्न, उसले चाहिँ यहाँ पानी कडा भएर सुनिन है। यो चाहिँ त्यसरी हिँड्दै खाना नि खाएन अरे बिहानबाट भन्दै थिएँ है मलाई चाहिँ। खै यता तलदेखि माथिसम्म टक्क लगाएर
हो नि साथीहरू, हामी चाहिँ अब फाइनली घर आइसक्यो भने नि भयो। हाम्रो घर चाहिँ त्यहीँनिर हो, हेरो क्या।
हाम्रो घर चाहिँ
अनि हाम्रो घर चाहिँ त्यही हो।
अब हामी चाहिँ जानुपर्ने हुन्छ है घर। आइसक्यो फाइनल्ली। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि ओ ल अब यो चाहिँ यस्तो अग्लो अग्लो भयो क्या अहिले। र अब चाहिँ घर आइपुग्यो है फाइनल्ली।
फाइनली साथीहरू हामी घर पनि आइसक्यो। अब आजको दिन यस्तै भयो साथीहरू। आजको दिन कस्तो भयो त्यो सबै तपाईँहरूलाई सेयर गरी हामी अघि बढी नै हाल्यौँ। अब भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। देश विदेशमा रहनुहुने, नेपालमा रहनुहुने, देश विदेशमा रहन हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरूले मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि, यति दुःख गरेर भिडियो बनाइन्छ त्यही भएर प्लिज हातै जोड्छु बरु हो। अब नयाँ हुन्छ भने मनैदेखि सब्सक्राइब गर्न मन छ भने एउटा भिडियो हेर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गरेर अल गर्नु होला है साथीहरू। यही भन्न चाहन्छु। किप सपोर्टिङ, किप वाचिङ साथीहरू। सबैजना साथीहरूलाई अब आज बाई भन्न चाहन्छु।
मेरो हात गल्यो
आज हामी छुट्टिन आज चाहिँ हामी छुट्टिन चाहन्छु साथीहरू। हस् त, धन्यवाद है त।
कसमा आमा।